आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, कार्यक्रम बजारको चिरफारमा हामी विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरूको चिरफार गर्ने गर्दछौँ। त्यस्तै विभिन्न राजनैतिक, आर्थिक, सामाजिक घटनाहरू पनि हाम्रो चासोको केन्द्रमा रहने गर्दछन्। विशेष गरी त्यस्ता घटनाहरू जुन घटनाहरूले सेयर बजारमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्न सक्छन्, ती घटनाहरूमाथि हामी केन्द्रित रहने गर्दछौँ कार्यक्रम बजारको चिरफारमा। कार्यक्रम बजारको चिरफारलाई यहाँहरूले अत्याधिक रुचाउँदै आउनुभएको छ। आशा छ यो एपिसोडलाई पनि मन पराइदिनु हुनेछ। दर्शकवृन्द, आजको बजारको चिरफारलाई सुरुवात गरौँ विभिन्न महत्त्वपूर्ण घटनाक्रमहरूबाट। दर्शकवृन्द, पहिलो घटनाको रूपमा मैले लिएको छु अब सार्वजनिक हुँदै गरेको बैंक तथा वित्तीय संस्थाहरूको दोस्रो त्रैमासिक वित्तीय प्रतिवेदनलाई। राष्ट्र ब्याङ्कले गरेको व्यवस्था अनुसार ब्याङ्क वित्तीय संस्थाहरूले त्रैमास सकिएको 7 दिनभित्रमा आफ्नो अन्तरिम वित्तीय विवरण प्रकाशित गर्नुपर्छ। यो पटक पनि अब ब्याङ्क वित्तीय संस्थाहरूले वित्तीय विवरण प्रकाशित गरिसक्नुपर्ने डेडलाइन 7 गतेभित्र गरिसक्नुपर्ने हो। त्यो मिति एकदमै नजिक छ। आज 6 गते हुँदै गर्दा भोलिसम्ममा ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो वित्तीय विवरण प्रकाशित गरिसक्नुपर्छ। यो कार्यक्रम तयार पार्दासम्म जम्मा 2वटा माइक्रो फाइनेन्सहरूले आफ्नो वित्तीय विवरण प्रकाशित गरेका छन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूले त्यति राम्रो वित्तीय विवरण प्रकाशित नगर्ने, विशेष गरी भन्नुपर्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूको वित्तीय प्रतिवेदन निकै नै नराम्रो आउने त्यो किसिमको हल्लाखल्ला बजारमा हुँदै आएको छ। तर अधिकांश ब्याङ्कका सिइओहरू, ब्याङ्करहरू के भन्छन् भने जति हल्लाखल्ला बाहिर भएको छ त्यति नराम्रो रिपोर्ट पनि आउनेवाला छैन। हो, केही न केही एनपिएल बढेरै आउँछ, साँच्चीकै चुनौती छ नै, तर जुन हिसाबले हल्लाखल्ला गरिएको छ त्यो किसिमको चुनौती पनि होइन र त्यो किसिमको नराम्रो अवस्था पनि होइन। रिकभरी भइ नै रहेको छ। जति हुनुपर्ने हो, जति अपेक्षा गरिएको हो त्यो किसिमको रिकभरी चाहिँ हुन नसकेको पक्कै हो, तर रिकभरी भइरहेको छ भन्ने किसिमको प्रतिक्रिया ब्याङ्करहरूले दिएका छन्। ब्याङ्क वित्तीय संस्थाहरूको दोस्रो त्रैमासिक वित्तीय प्रतिवेदन त्यति राम्रो नआउने भन्ने सूचनाकै कारणले, त्यसकै आधारमा विशेष गरी ब्याङ्किङ सेक्टरमा गिरावट बढ्दो छ। ब्याङ्किङ सेक्टरले नयाँ लो बनाइरहेको छ। ब्याङ्किङ सेक्टरमा त्यो किसिमको चार्म आउन सकेको छैन। ब्याङ्किङ सेक्टरमा लगानीकर्ताहरू त्यसरी आत्मविश्वासले भरिएर खरिद गर्न सकिरहेका छैनन्, त्यो पक्कै पनि हो। तर वित्तीय प्रतिवेदन यानि कि रिपोर्ट सार्वजनिक भएसँगै ब्याङ्क वित्तीय संस्थाहरूको गिरावटको क्रम रोकिने र त्यसमा चाहिँ वृद्धिको क्रम सुरु हुन सक्ने आकलन, त्यो विश्लेषण अधिकांश बजार जानकारहरूले गरेका छन्। विशेष गरी पुस महिनामै कर्जामा अलिकति धेरै विस्तार हुनु र त्यो विस्तारले एभरग्रिनिङ, पहिले जसरी नै जसरी ब्याङ्कको ब्याज तिर्नकै लागि, किस्ता तिर्नकै लागि ऋण लिने प्रचलन थियो, त्यस्तो खालको प्र्याक्टिस केही हदसम्म अहिले पनि भएको हो कि भन्ने किसिमको चाहिँ परिस्थिति अहिले बनेको छ। तर पनि त्यसले के गर्नेछ भनेदेखि ब्याङ्कहरूको जुन एनपिएल, विशेष गरी खराब कर्जा नियन्त्रणभन्दा बाहिर गएको हो कि भन्ने खालको मेसेज चाहिँ दिँदैन, किनकि एनपिएल एउटा लेभलमा राखेर नै निकाल्ने त्यो खालको तयारीमा ब्याङ्करहरू रहेको भन्ने बुझिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको प्रतिवेदन सार्वजनिक भएपछि ब्याङ्क वित्तीय संस्थाहरू विशेष गरी ब्याङ्किङ सेक्टरमा केही सकारात्मक मुभमेन्ट मार्केटमा देखिन सक्छ। यो कुरालाई चाहिँ लगानीकर्ताहरूले विशेष गरी ध्यान दिएर हेर्नु जरुरी छ। दर्शकवृन्द, अर्को एउटा महत्त्वपूर्ण घटनाको रूपमा मैले लिएको छु अर्थमन्त्री विष्णु पौडेलको पत्रकार सम्मेलन। अर्थ मन्त्रालयले आज आइतबारको दिन एउटा पत्रकार सम्मेलन आयोजना गर्यो र सो पत्रकार सम्मेलनमा पत्रकारहरूले राखेका विभिन्न जिज्ञासाहरूको जवाफ पनि दिइयो र पछिल्लो समय सरकारले ल्याएको अध्यादेश र त्यसपछि अहिलेको अर्थतन्त्रको नक्सा, त्यसको बारेमा पनि त्यो पत्रकार सम्मेलनमा कुराकानी भयो। सो पत्रकार सम्मेलनमा बोल्दै अर्थमन्त्री विष्णु पौडेलले अहिले ब्याङ्कहरू डुबे भन्ने किसिमको, अर्थतन्त्र डुब्यो भन्ने किसिमको नकारात्मक हल्ला र चर्चा परिचर्चा बढेको बताएका छन्।
र यो वास्तविकता होइन। सरकारले न ब्याङ्कहरूलाई डुब्न दिन्छ न अर्थतन्त्रलाई डुब्न दिन्छ। सरकार जसरी पनि अर्थतन्त्रलाई माथि लिएर जाने पक्षमा छ, त्यसको लागि लागि परेको छ, काम गरिरहेको छ भन्ने सन्देश पनि सो पत्रकार सम्मेलनमा अर्थमन्त्रीले दिएका छन्। उनले के पनि भन्यो भनेदेखि होला कतिपय संस्थाहरूमा समस्या होला, तर समग्र ब्याङ्किङ प्रणाली र समग्र अर्थतन्त्रको कुरा गर्नुपर्दा सरकार सचेत छ, गम्भीर छ, काम गरिरहेको छ, गृहकार्य गरिरहेको छ र यो अवस्थाबाट छिट्टै मुलुकलाई बाहिर लिएर जाने, बाहिर लिएर आउने र अर्थतन्त्रलाई गतिशील बनाउने, सकारात्मक दिशामा लाने त्यो तयारीमा सरकार छ। त्यसकै लागि अध्यादेशहरू पनि जारी गरिएको हो। किनभनेदेखि काम गर्दै जाने क्रममा प्रक्रियागत झन्झटमा हामी लगानीकर्ताहरूलाई पार्न चाहँदैनौँ, कसैलाई पनि त्यो किसिमको सन्देश दिन चाहँदैनौँ कि नेपालमा काम गर्न गाह्रो छ, प्रोसेस मिलाउनै गाह्रो छ, झन्झट छ, त्यो खालको मेसेज नजाओस्, त्यसमा हामी सचेत छौँ। त्यसैले ती कुराहरूलाई सम्बोधन गर्न पनि अध्यादेश ल्याउनु परेको हो र कसरी देशको अर्थतन्त्रलाई उकास्ने भन्ने कुरामा पनि सरकार गम्भीर छ भन्ने सन्देश सो पत्रकार सम्मेलन मार्फत अर्थमन्त्रीले दिएका छन्। यो विशेष परिस्थिति र ब्याङ्क वित्तीय संस्थाहरूको अवस्था पनि नाजुक बन्दै गइरहेको, त्यसपछि अर्थतन्त्रको अवस्था नराम्रो हुँदाहुँदै पनि सरकारले खास केही गर्न नसकेको भन्ने अवस्थामा अर्थमन्त्रीले दिएको अभिव्यक्ति, अर्थ मन्त्रालयले गरेको पत्रकार सम्मेलन यो आफैमा महत्त्वपूर्ण विषय छ। लगानीकर्ताहरूले यो विषयलाई पनि ध्यान दिएर हेर्नु जरुरी छ। दर्शकवृन्द, अर्को एउटा महत्त्वपूर्ण विषय छ, पुष मसान्तको चटारो चाहिँ सकिएको छ। अब 3 महिना चैत मसान्तमा मात्रै अब सावा ब्याज किस्ताको भुक्तानीको समय आउँछ। यो जुन मसान्तको चटारो छ त्रैमासको अन्त्यको, त्यो चटारो तत्कालको लागि सकिएको अवस्था हो। र यो पुष मसान्तको चटारो विशेष गरी महत्त्वपूर्ण किन पनि रहन्छ भनेदेखि आयकर बुझाउने बेला पनि हो यो। र यो चटारो सकिएसँगै अब यसको सकारात्मक परिणाम सेयर बजारमा पनि देखिन सक्छ भन्ने विश्लेषण धेरै बजार जानकारहरूको छ र त्यो किसिमको सकारात्मक लय बजारले लिँदै जाने अपेक्षा गरिएको छ। यो विषयलाई पनि लगानीकर्ताहरूले निकै नजिकबाट हेर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, आजको चिरफारको अङ्कमा एउटा अर्को विशेष महत्त्वपूर्ण घटनाको रूपमा मैले लिएको छु ब्याज दरलाई। ब्याङ्क वित्तीय संस्थाहरूको ब्याज दर, विशेष गरी निक्षेपमा पनि ब्याङ्क वित्तीय संस्थाहरूले ब्याज दर बढाउने भन्दा पनि ब्याज दरलाई यथास्थितिमा राख्ने, स्थिर राख्ने त्यो नीति लिएका छन्। अब निक्षेपको ब्याज घटिहाल्ने, त्यति धेरै घट्ने खालको अवस्था देखिएको छैन, तर ब्याजदर लामै समय स्थिर रहन सक्छ निक्षेपतर्फ। तर निक्षेपको ब्याजदर नघट्दै गर्दा पनि कर्जाको ब्याजदर भने घट्दै जानेछ। किनभनेदेखि कर्जाको ब्याजदर भनेको ब्याङ्कहरूको बेस रेटमा आधारित हुन्छ। बेस रेट ब्याङ्कहरूको घट्दै जान्छ। हिजोको दिनमा महँगो ब्याजदरमा लिएका, बजारबाट उठाइएका जुन मुद्दती निक्षेप एफडीहरू फटाफट मेच्योर्ड हुँदैछन् र अहिलेको नयाँ ब्याजदर, त्यो ब्याजदरमा उठाइएका पैसाहरू ब्याङ्कहरूले पनि सर्वसाधारणबाटै पैसा उठाएर, विभिन्न संस्थाहरूबाटै पैसा निक्षेपको रूपमा उठाएर त्यसैलाई कर्जा लगानी गर्ने हो। हिजोको दिनमा निक्षेपको ब्याजदर पनि महँगो थियो, अब निक्षेपको ब्याजदर घट्दै घट्दै गएको अवस्था छ। हिजोको दिनमा महँगो ब्याजदरमा उठाइएका निक्षेपहरू अब परिपक्व हुँदैछन्, मेच्योर्ड हुँदैछन्, मैले भनिहालेँ। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि ब्याङ्कहरूको बेस रेट पनि अब घट्दै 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 जान्छ र बेस रेट घटेसँगै कर्जा पनि केही सस्तो हुँदै जान्छ। कर्जाको ब्याजदर अझै केही सस्तो हुन सक्ने र निक्षेपको ब्याजदर चाहिँ साइडवेज बस्न सक्ने खालको सम्भावना अहिले देखिएको छ। र कर्जाको ब्याजदर अझै घट्दै जाने क्रममा र अहिलेकै लेभलको कर्जाको ब्याजदर पनि त्यसले विभिन्न सेक्टरहरू, नेप्सेमा सूचीकृत विभिन्न सेक्टरहरू जस्तै hydro power, hotel sector, micro finance sector, यिनीहरूलाई चाहिँ फाइदा पुग्ने निश्चित छ। किनभने माइक्रो फाइनेन्सले धेरै कर्जा लिएको हुन्छ ब्याङ्कहरूबाट र कर्जाको ब्याजदर महँगो हुँदाखेरि माइक्रो फाइनेन्सहरूको आफ्नो कस्ट अफ फन्ड पनि बढी थियो। अब अहिले पनि माइक्रो फाइनेन्सहरूले जुन 15% को ब्याजदरको सिलिङ छ त्यसकै आसपासमा अहिले पनि लगानी गर्न पाइरहेको अवस्था छ, तर यता कर्जाको ब्याज घटेको छ जसले माइक्रो फाइनेन्सहरूलाई सहज हुनेछ, एउटा कुरा। त्यस्तै हाइड्रो पावरहरूको कुरा गर्नु पर्दाखेरि हाइड्रोले ठुलो ऋण लिएको हुन्छ ब्याङ्कहरूबाट र फाइनेन्सियल कस्ट, त्यो ब्याज खर्च हाइड्रोहरूको बढी हुने गरेको छ। ब्याजदर घट्दै जाँदा त्यो ब्याज खर्च, त्यो फाइनेन्सियल कस्ट पनि के हुने भयो त? कम हुँदै जाने भयो, जसले गर्दा ब्यालेन्स सिट राम्रो आउँछ हाइड्रोहरूको पनि। हुन त दोस्रो त्रैमास भनेको त्यति राम्रो ब्यालेन्स सिट आउने त्रैमास चाहिँ होइन हाइड्रो पावरको हकमा, किनकि जुन किसिमको उत्पादन पहिलो त्रैमासमा हुन्छ त्यो खालको उत्पादन दोस्रो त्रैमासमा हुने गर्दैन। तर पनि फाइनेन्सियल कस्टमा आउने गिरावटले चाहिँ हाइड्रो सेक्टरलाई केही हदसम्म राहत दिने चाहिँ देखिन्छ। त्यस्तै होटलहरूले पनि ब्याङ्कको ऋण चलाएका हुन्छन् ठुलै, अब त्यो ठुलो ब्याङ्कको ऋण चलाउने होटलहरूलाई पनि केही राहत हुन्छ यो ब्याजदरले। र अर्को कुरा, दोस्रो त्रैमासमा होटलहरूको रिपोर्ट प्राय राम्रो आउने गर्दछ। एक त घट्दो ब्याजदर, त्यसमाथि विभिन्न इभेन्टहरू र त्यसले गर्दाखेरि चाहिँ आम्दानी जुन बढ्ने गर्छ होटल सेक्टरको, यी विभिन्न सेक्टरहरू जसलाई चाहिँ यो घट्दो ब्याजदरले फाइदा पुर्याउँछ ती सेक्टरहरूमा पनि लगानीकर्ताहरूले ध्यान दिनुपर्ने देखिन्छ। दर्शकवृन्द, बजारको चिरफार अन्तर्गतको यो प्राविधिक चिरफारमा स्वागत गर्न चाहन्छु। यो सेक्सनमा हामी टेक्निकली हेर्दा चाहिँ बजार कस्तो देखिँदैछ त, विशेष गरी हामी नेप्से परिसूचककै कुरा गर्छौँ। नेप्से परिसूचक आइतबारको दिन 2601 को बिन्दुमा गएर बन्द भएको छ, केही थोरै बढेरै बन्द भएको छ। कारोबार रकम बढ्दो क्रममै छ, 6 अर्ब 25 करोडको आज कारोबार भएको छ। र यो चार्टलाई यदि हेर्ने हो भनेदेखि नेप्सेको डेली चार्टमा छु म यति बेला, यो 3000 आसपासको, 3050 आसपासको यो बिन्दु, यो जोन, त्यसपछि खस्दै गयो बजार 2440 को आसपाससम्म पनि आयो र बढेर जाने क्रममा 2800 को यो जोन जुन छ यसलाई चाहिँ ब्रेक गरेर माथि जान सकेन र त्यसपछि एउटा डाउन ट्रेन्ड लाइन मैले यहाँ खिचेको छु। र यो चाहिँ एउटा के हो त भन्दाखेरि यो पहिलाको जुन लो थियो त्यो लोभन्दा माथिबाटै बजारमा केही मुभमेन्टहरू देखिएको छ। अब यो चाहिँ सपोर्टको लाइन भयो, यो रेसिस्टेन्सको लाइन भयो। तत्कालको अवस्थालाई हेर्ने हो भनेदेखि बजारले यो जुन रेसिस्टेन्सको जुन एरिया छ करिब करिब 2680 देखि 2700 भन्दा माथि नेप्से परिसूचक लाग्न थाल्नु भनेको बजारमा अब एउटा जबरजस्त अप ट्रेन्डको सुरुवात हुन सक्ने सङ्केत हो। र त्यसपछि 2800 भन्दा माथिको मार्केटले त योभन्दा अगाडिको जुन अल टाइम हाई छ 3200 आसपासको त्यो लेभलभन्दा पनि अझै माथि मार्केट जान्छ कि भन्ने किसिमको त्यो सन्देश दिने नै छ। त्यो सन्देश दिन सक्ने सामर्थ्य राख्छ 2800 भन्दा माथि बजार लागेपछि र कारोबार रकममा पनि त्यही किसिमको बढोत्तरी हुँदै जानु पर्यो। अहिले तत्कालको लागि हेर्दाखेरि चाहिँ यो जुन जोन छ योभन्दा अगाडि पनि हामीले कुराकानी गरेका थियौँ, 2550 भन्दा तल बजार जाने सम्भावना कमै छ भन्ने कुराकानी गरेका थियौँ। त्यसकै आसपासमा आएर मार्केट माथि जान थालेको छ र तत्कालको लागि अब मार्केटमा यो 2580 70 2570 भन्दा तल बजार जान सक्ने सम्भावना कम हुँदै गएको छ र यदि 2620 भन्दा माथि नेप्से परिसूचक बस्न थाल्छ भने अब यो नै तल्लो बिन्दु हो र बजार अब यहाँबाट माथि बढ्दै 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 नै जान्छ भन्ने किसिमको सन्देश यो चार्टले दिनेछ। यो नेप्सेको मैले कुराकानी गरेँ नेप्सेको चार्टको। र एउटा कुरा चाहिँ के पनि बुझ्नु पर्यो भनेदेखि यो समग्र बजारको कुरा भयो, कतिपय क्षेत्रहरू, कतिपय सेक्टरहरू, कतिपय स्क्रिपहरू, कतिपय पार्टिकुलर कम्पनीहरूको मूल्य चाहिँ बढ्दै जाने, बजार घट्दा पनि तिनीहरूको मूल्य बढ्ने र बजार बढ्दा पनि कतिपय कम्पनीहरूको मूल्य घट्ने गरेको हुन्छ। त्यसैले आफ्नो सेक्टर, आफ्नो कम्पनीलाई चाहिँ विशेष ध्यान दिनुपर्छ सेयर बजारमा लगानी गर्दा, कारोबार गर्दा। दर्शकवृन्द, आजको एपिसोड यहाँलाई कस्तो लाग्यो कमेन्टमा निर्धक्कसँग लेख्नुहुन्छ। कमेन्टमा गएर केही लेख्न मन छ तर के लेख्ने के लेख्ने भइरहेको छ भने कमसेकम YSS मात्रै भए पनि लेखिदिनु होला। बजारको चिटफारलाई धेरैजनाले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। तपाईँलाई आजको एपिसोड राम्रो लाग्यो, मन पर्यो, सूचनामूलक छ, जानकारीमूलक छ भने आफ्नो सामाजिक सञ्जालहरूमा पनि सेयर गरेर सहयोग गर्न सक्नुहुन्छ। बजारको चिरफार युनिट, म बसन्त पाण्डे आजको बजारको चिरफारको यो विशेष एपिसोडबाट बिदा चाहन्छु। नमस्कार।